तिम्रो धच्ची त्यसैले उडाइदिनेछ। हिम्मत छ रवि लामिछाने भर्सेस केपी ओली तयार छौ?
दुई दिनभित्र बाहिर निक्लिनु भएन भने हामी सबै चितवनमा गएर उहाँलाई जेलबाट बाहिर फालेर फेरि हामी जनताको अदालतबाट फेरि एउटा नयाँ अदालत बनाएर जनताको अदालतबाट।
सरकारले कुनै पनि पत्याउने काम गरेन भने नागरिकले यस्ता सरकारलाई दुई लात्ती हानेर खेदिन्छ।
जसरी मदन भण्डारीलाई मारियो हिजो, यो सरकारले मारेको भन्ने कुराहरू सरकारका ठुला नेताहरूबाट, यस्तो सरकारबाट हामी यो नालायक सरकारबाट हामीले कोही अपेक्षा गर्न सक्दैनौँ। तर
भण्डारीका हत्यारा, राजा वीरेन्द्रका परिवारका हत्यारासँग तपाईँ के अपेक्षा गर्नुहुन्छ? नेताहरूबाट अरू के अपेक्षा गर्नुहुन्छ?
अझ हाम्रो 3 करोड नेपालीको आस्था र विश्वास हुनुहुन्छ, उहाँ एउटा प्रवृत्ति हुनुहुन्छ होइन।
नेपालको सन्दर्भमा
यो नालायक सरकार, भ्रष्टाचार माफियाहरूको सरकारले जसरी रवि दाईलाई फसाउनु भएको छ, उहाँलाई हामी 3 करोड नेपाली गएर उहाँलाई त्यो त्यहाँभित्र ल्याएर आउन सक्ने हामीलाई सामर्थ्य छ। कानुनले राज्यलाई मान्ने व्यक्ति भएको कारणले गर्दा हामी उहाँलाई अहिले फेरि पनि हामी केही भर छ, हामीप्रति छ कानुनप्रति, त्यही कारणले हामी अहिले शान्त रूपमा आन्दोलनलाई एकदम सहज रूपमा अगाडि बढाइरहेका छौँ। हामी यो सरकारप्रति हाम्रो 3 करोड नेपालीलाई जसरी यो सरकारले पङ्गु बनाएको छ, त्यसरी यो सरकारलाई अब हामी नेपालीहरूले सडकबाट भए पनि देखाउनेछौँ। जसरी रवि लामिछाने दाई यदि एक दुई दिनभित्र बाहिर निक्लिनु भएन भने हामी सबै चितवनमा गएर उहाँलाई जेलबाट बाहिर फालेर फेरि हामी जनताको अदालतबाट फेरि एउटा नयाँ अदालत बनाएर जनताको अदालतबाट उहाँलाई न्याय दिनेछौँ भन्ने हामी भन्न चाहन्छौँ। म कैलाली सुदूरपश्चिमको कैलालीबाट यहाँ दाईको सपोर्टमा आएको छु। यदि यो सरकारले छिटोभन्दा छिटो न्यायपूर्ण रूपमा सुनवाई गरेन भने फेरि पुरासनी दाईले पनि न्याय पाउनुपर्छ भन्ने हाम्रो सबैको अपेक्षा हो। तर हामी रवि दाई एउटा प्रवृत्ति हुनुहुन्छ, उहाँले न्याय पाउनुपर्छ। उहाँलाई एउटा षड्यन्त्र रूपमा फसाइएको छ राज्यले। हामीले यो राम्रोसँग बुझेका छौँ। जसरी मदन भण्डारीलाई मारियो हिजो, यो सरकारले मारेको भन्ने कुराहरू सरकारका ठुला नेताहरूबाट, यस्तो सरकारबाट हामी यो नालायक सरकारबाट हामीले कोही अपेक्षा गर्न सक्दैनौँ। तर पनि हामी आज यो युवाहरू 2 करोडभन्दा बढी युवाहरू यो देशमा छन्। 3 करोड जनसङ्ख्यामा 55% भन्दा बढी युवाहरू साथीहरू हुनुहुन्छ। हामी सबै युवा साथीहरू मिलेर उहाँलाई जसरी पनि न्यायिक रूपमा उहाँलाई ल्याएर आउनेछौँ। हामी भोलि चितवनमा नेपालीहरूलाई म आह्वान गर्न चाहन्छु, सम्पूर्ण नेपालीहरू चितवनमा जाउँ, रवि दाईको पक्षमा आन्दोलन गरौँ।
पर्छ।
पक्षमा उठ्दै गर्दा हामीलाई अनेक वाद र प्रतिवादले तिरस्कार गर्न खोजिरहेको छ। कतिपय दलका, कतिपय ठुला दलका कार्यकर्ताहरूलाई यो कार्यक्रममा नजानु भनेर निर्देशन गरिएको छ। अरे यति दलका कार्यकर्ताहरू, तिमीहरू घाँस खान्छौ कि भात खान्छौ? छोलोपनको कारणले गरेर आज हामी मर्न बाध्य भएका छौँ। ए छोले हो पनि खुली छ भने न्याय अन्याय छुट्याउन सक्छ भने आवाज उठाऊ अन्यायको विरुद्धमा, न्यायको सपोर्टमा तिमी आवाज देऊ। यति झोले कार्यकर्ताहरू जसले हामीलाई सक्न खोज्छ, जनताले तिमीलाई सक्नेछ। यति भ्रष्टाचारीहरूले आज एउटा रवि लामिछानेलाई जेलमा पुर्याउँदैमा हामी मान्न तयार छैनौँ। कतिजना रवि लामिछाने चाहिएको तिमीलाई? 1000, 10,000 लाख हामी सबैलाई समातेर देखाऊ। तसर्थ रवि लामिछानेको पक्षमा यो जब आएको छ मास, यो मास भनेको प्रहरी प्रशासनलाई विश्वास नगरेको मास हो। हिजो पनि प्रहरीले निर्भयाको हत्यारालाई कहाँदेखि कहाँसम्म पुर्यायो। सुनकाण्डमा सनम शाक्यलाई मारेर लासलाई गाडीमा लिएर हिँड्ने प्रहरी थियो। नागरिकता बेच्ने यही सरकार हो। सरकारले कुनै पनि पत्याउने काम गरेन भने नागरिकले यस्ता सरकारलाई दुई लात्ती हानेर खेदिन्छ। तिमीलाई यो एउटा भ्रम छ भने हामी यहीँबाट सुझाव दिन्छौँ, ए सरकार, तिमी धमिराले बनाएको घर मात्र हौ, हामी एक लात्ती हान्यो भने तिमीलाई रवि लामिछानेलाई बाहिर निस्किन देऊ, तिम्रो धच्ची त्यसैले उडाइदिनेछ। हिम्मत छ रवि लामिछाने भर्सेस केपी ओली तयार छौ? आज फेरि पनि भन्दैछु, हिम्मत छ रवि लामिछाने भर्सेस केपी ओली, लामिछाने भर्सेस छैन। तसर्थ म मेरो यो आवाजलाई समर्थनका साथ नेपालका लागि नेपालीका तर्फबाट यस्तै खालको कार्यक्रम अमेरिकाको वासिङटन डिसीमा पनि भइराखेको छ। स्वागत गर्न चाहन्छु नेपालका लागि नेपालीको तर्फबाट। तसर्थ यो मेरो आवाजलाई अझै थप बुलन्द बनाउनका लागि तपाईँहरूको साथ चाहिन्छ। आवाजलाई बुलन्द बनाउनका लागि यो मेरो आवाजलाई आज विसर्जन गर्न चाहन्छु।
बच्चाले बिना कारण रिहाई गरिदिए। हाम्रो प्रश्न क्या हो? तिमीहरू प्रशासन कतिसम्म झुक्न सक्छौ, कतिसम्म बिक्न सक्छौ भन्ने हो। सम्पूर्ण नेपालीको आशा लामिछाने, युवाका ढुकढुकी, बुढाबुढीको साथ, बालबच्चाको खाने पेट बनाइराखेका लामिछानेलाई एकाएक फसाइरहँदा यो मनले पनि मान्न सक्दैन। त्यसैले हामी यहाँ कुनै पार्टीको, कुनै नेताको, कसैको विरोध गर्न आएका होइनौँ। सबैले छानबिन गरौँ। नेपाल सरकारमा के गर्न चाहन्छ छानबिन गरौँ। हिजो तिमीहरूले एउटा राजाले भनेको त 600 राजा बन्दाको लागि रहेछ। हामीले साथ दियौँ देश विकास हुन्छ भनेर, तर हामीले थाहा पाएनौँ तिमीहरू राजा बन्छौ भनेर। त्यति भन्दै अब हामी भोलि चितवन जाँदैछौँ। तपाईँहरू समय मिलेसम्म भोलि चितवन आउनु होला। त्यहाँअनुसार के गर्नुपर्छ। रवि दाइलाई मेरो यहाँबाट हार्दिक नमन छ। तपाईँ नआत्तिनुहोस्, सारा नेपाली तपाईँको जितमा छौँ, तपाईँको खुसीमा छौँ, तपाईँको छौँ भन्न चाहन्छु। र अन्त्यमा शालिग्रामको परिवारप्रति हार्दिक समवेदना नमन गर्दछु।
नमस्कार। बन्द गर, राज्यको आतङ्क बन्द गर, राज्यको आतङ्क बन्द गर।
देशभरि देशव्यापी रूपमा चाहिँ।
आनन्दले ल ल नारा स्टार्ट।
अलि मिलाएर सिस्टमेटिक तरिकाले जाऊँ न,
सिस्टमेटिक तरिकाले।
जिन्दाबाद जिन्दाबाद रवि लामिछाने जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। रवि दाई रवि दाई रवि दाई रवि दाई रवि दाई, हाम्रो रवि दाई जिन्दाबाद जिन्दाबाद। हाम्रो देश हाम्रो रवि प्राणभन्दा प्यारो छ।
सबैजनालाई नमस्कार। जय रवि लामिछाने। रवि लामिछानेको लागि, न्यायको लागि आज हामी यहाँ यति धेरै जनसङ्ख्या हाम्रो उपस्थित हुनुभएको छ। हामी शान्तिपूर्णको लागि, शान्तिपूर्ण र्यालीको लागि कोही पनि यताउता नगरिदिनु होला। आज रवि लामिछानेको विषयमा मात्र होइन, हामीले यो र्याली भ्रष्टाचार विषयको लागि पनि उठाएका छौँ। किनभनेदेखि नेपालमा कति भ्रष्टाचारी छन्, नेपालमा कति भ्रष्टाचार गरिरहेको छ, सम्पूर्ण जनता, सम्पूर्ण महानुभावहरूले बुझिरहनु भएको छ। त्यसको लागि अहिले एउटा आवाज रवि लामिछानेले जहाँ भ्रष्टाचारको लागि अन्त गर्छु भनेर भन्नुभयो, उहाँलाई नै एउटा कसैलाई शिकार बनाएर फसाउने काम गर्यो। यो काम ठुलो षड्यन्त्र सरकारबाट भएको छ र यस रवि लामिछानेको न्यायको लागि हामी जहिले पनि लडिरहनेछ। र नेपाल सरकारले यो कुरो चाहिँ स्पष्ट भएर बुझिदिनु होला। हामीले यही नेपाली आन्दोलनले गर्दाखेरि राजतन्त्र पनि फाल्न सफल भयो। पनि हामीले तपाईँहरू राम्रोसँगले हाम्रो आन्दोलन राम्रोसँगले तपाईँहरूले एकदम निष्पक्ष रूपमा चाहिँ न्याय दिनुहोस्। र सम्मान्य प्रधानमन्त्रीज्यूलाई म एउटा के अनुरोध गर्दछु भनेदेखि तपाईँले भ्रष्टाचार निर्णय गर्न सक्नुहुन्न, तपाईँले भ्रष्टाचारको लागि कारवाही गर्न सक्नुहुन्न भने मात्र 30 दिन, मात्र 30 दिन ज्ञानेन्द्र शाहीलाई त्यो तपाईँको कुर्सीमा बस्न दिनुहोस्। भन्ने कुरो हामीले स्पष्ट बुझिसकेका छौँ। किनभने नेपाली जनता पहिलाको जस्तो भेडा छैनन्। नेपाली जनता अहिले धेरै सक्षम छन्, नेपाली जनता धेरै बुझेका छन् र नेपाली जनताले गर्दाखेरि जनताले सपना पुऱ्याएको त्यो सपनाको दुरुपयोग तपाईँले कहिले पनि नगर्नुहोस्। जस्तो अस्ति हिजो मैले देवेन्द्र पौडेलसँग रिपोर्टर्स क्लबमा कुरा गरेको थिएँ, हाम्रो पनि मार्केट बन्द भएको छ।
हाम्रो आधिकारिक रूपमा हामी भोलि छुट्याउन जाँदैछौँ, आज लगाइदिनु होला हामीलाई। कार्यक्रम समाप्त भयो। र एउटा बिलबुक आएको छ, बिलबुकमा लाइसेन्स छ।